नमस्कार, स्वागत छ कार्यक्रम दृष्टिकोणमा। म रोहित भण्डारी। दर्शकवृन्द, विभिन्न विषयमा विभिन्न क्षेत्रका व्यक्तिहरूको दृष्टिकोण बुझ्ने प्रयास हो कार्यक्रम दृष्टिकोण। देश किन बनेन, हामी आजको कार्यक्रममा यही विषयमा केन्द्रित रहेर कुराकानी गर्दछौँ। देश नबन्नुको दोष कहिले व्यवस्थालाई लगाइयो, कहिले व्यक्तिलाई लगाइयो। कुनै पनि नेतृत्व जसले मेरा कारणले, मेरो गल्तीका कारणले देश बनेन भनेर कहिल्यै भनेन, बरु एकले अर्कालाई आरोप लगाउनमै व्यस्त रह्यो नेतृत्व। नेतृत्वका कारणले देश बनेन या देश नबन्नुका कारण अरू पनि धेरै धेरै छन् र अब चाहिँ के गर्यो भने देश बन्छ। हामी आजको कार्यक्रममा एकजना लेखक विश्लेषकसँग कुराकानी गर्दैछौँ। उहाँले भर्खरै देश किन बनेन यही शीर्षकमा एउटा पुस्तक निकाल्नु भएको छ। प्रकाश विकल्प यति बेला हामीसँग स्टुडियोमा हुनुहुन्छ। स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर, ठिक छु।
तपाईँले देश किन बनेन यो शीर्षकमा जुन पुस्तक लेख्नुभयो, समग्रमा एकदमै छोटोमा भन्दाखेरि के कारणले नबनेको रहेछ?
होइन, यो त्योभन्दा अगाडि म अलिकति तपाईँलाई यो बुकको बारेमा अलिकति किन लेखेँ भन्नेमा म अलि प्रश्न पनि पार्न चाहन्छु। मैले विगतदेखि अनुभव गरेको कुरा के हो भने देश बनेन, सबै मान्छेहरूलाई, सामान्यतः मान्छेहरूलाई सोध्नुभयो भने भ्रष्टाचारले देश बनेन, राजनीतिक अस्थिरताले देश बनेन, नेताहरू ठिक नभएर, कर्मचारी ठिक नभएर देश बनेन, यो खालका चाहिँ जवाफहरू हामी सबैले पाउने गर्छौँ, होइन? तर यदि त्यही हो त अन्तिम कारण, म यो विषयमा पहिलेदेखि अलिकति गहन अध्ययनमा थिएँ, गहन छलफलमा थिएँ। त्यसरी हेर्दाखेरि चाहिँ देश नबन्नुका त्यो भ्रष्टाचारका कुराहरू, राजनीतिक अस्थिरताका कुरा, नेताका कुरा, कर्मचारीका कुरा भनेका चाहिँ ती परिणाम मात्र रहेछन्, ती कारण होइन रहेछन्। त्यसो भए रुट कज के हो त, अर्थात् मेरो बुकको भाषामा भन्दा जिन कज के रहेछ त भन्ने ढङ्गले चाहिँ मैले त्यो अध्ययन गर्दै गएँ। त्यसरी चाहिँ झन्डै 3 वर्ष जति लगाएर मैले देश किन बनेनको चाहिँ रुट कज चाहिँ यो बुक मार्फत चाहिँ आम दर्शक, आम पाठक र नागरिकमा पस्किने कोसिस गरेको छु।
खास के रहेछ त कारण?
अब यसमा मैले ठ्याक्कै चाहिँ त सबै कति कुरा भन्न सकौँला या नसकौँला या मिल्ला या नमिल्ला, तर यद्यपि अहिले तपाईँको मूलभूत रूपमा नेपाल जस्ता लिस्ट डेभलप कन्ट्रीहरूको चरित्र झन्डै झन्डै एकै खालको छ। तिनीहरू भनेका चाहिँ मुख्य रूपमा नेपालकै कुरा गर्दाखेरि तिनवटा कुरा एकअर्काका परिपूरक बनेर देखिन्छन् के। यो नेपालको शासन व्यवस्था र नेपालको सत्ता भनेको चाहिँ मूलभूत रूपमा धर्म र वर्गको जगमा निर्माण भएको छ, हैन? धर्म र वर्गको जगमा चाहिँ शासन सत्ता निर्माण भएको छ। त्यसो हो भनेदेखि मूलभूत रूपमा के हुन् त कारणहरू भन्नुहुन्छ भने एउटा चाहिँ धार्मिक उल्झनलाई यो बुकले कारणको रूपमा अगाडि सारेको छ, अर्को वर्गीय असमानतालाई यसले कारणको रूपमा अगाडि सारेको छ, र अर्को भनेको चाहिँ विकृत शासन, विकृत शासन है, शासन मात्र होइन विकृत शासन, यो तिनवटा कुरालाई मूलभूत एकदमै रुट कजको रूपमा यो बुकले अगाडि सारेको छ। जस्तै तपाईँ यसो हेर्दै जानुहोला, शासन भन्ने बित्तिकै के भयो? त्यो लोकतान्त्रिक व्यवस्थामा शासन भन्ने बित्तिकै चाहिँ दलहरूको कुरा स्वाभाविक रूपमा जोडिएर आउँछ। दल भन्ने बित्तिकै नेता जोडिएर आउने भए, कार्यकर्ता जोडिएर आउने भए, नेता र कार्यकर्ता भन्ने बित्तिकै स्वाभाविक रूपमा नागरिक जोडिएर आउने भए, तिनले अगालेका दर्शन र दृष्टिकोण जोडिएर आउने भए, होइन? त्यसले गर्दाखेरि मूलभूत रूपमा यो तिनवटा कुरालाई चाहिँ बुकले एउटा धार्मिक उल्झन, एउटा वर्गीय असमानता र विकृत शासन, यो तिनवटा कुरालाई चाहिँ मूलभूत रूपमा औँल्याएको छ।
तपाईँले जुन मूलभूत तीनवटा कुरा भन्नुभयो नि, धार्मिक उल्झन, वर्गीय असमानता र विकृत शासन, तपाईँले भनेको पहिलो कुराबाट जाउँ, धार्मिक उल्झन। धार्मिक उल्झनका कारणले कसरी नबना रहेछ? धर्मले कहाँ कहाँ चाहिँ त्यो उल्झन होइन बनाइराखेको रहेछ र देश बन्नबाट रोकेको रहेछ, भन्नुहोस् त।
जस्तै तपाईँ हेर्नुहोला, नेपालको शासन सत्तामा, शासन सत्ता भन्ने बित्तिकै फेरि त्यहाँ कर्मचारी तन्त्रका कुरा हुन्छन्, पुलिस सेनाका कुराहरू हुन्छन्, चाहिँ मन्त्रीका कुराहरू होलान्, प्रधानमन्त्रीका कुराहरू होलान्। त्यो शासन सत्तामा को छ भन्दाखेरि चाहिँ वर्गीय रूपमा उच्च वर्गको मान्छे छ, जातीय रूपमा खस आर्य छ, लैङ्गिक रूपमा पुरुष छ, होइन? यो खालको स्ट्रक्चर छ क्या हाम्रो। त्यसको अब एकपछि अर्को एकपछि अर्को गर्दै तपाईँ कारण खोज्दै जानुभयो भने तपाईँ कहाँ पुग्नुहुन्छ भन्दा वर्ण व्यवस्थामा पुग्नुहुन्छ कि तपाईँ। त्यो वर्ण व्यवस्था भनेको चाहिँ हिन्दू धर्मको जगमा निर्माण भएको चिज हो। जस्तै वर्ण व्यवस्थाले तपाईँको ब्राह्मण, क्षेत्री, वैश्य र शूद्र चारवटा कुरा परिकल्पना गर्यो, होइन?
त्यो चारवटा कुरामध्ये तपाईँको ब्राह्मणले चाहिँ शिक्षा आर्जन गर्ने, ज्ञानका कुरा गर्ने, पुरोहित गर्ने खालको कामहरू ब्राह्मणले गर्ने भयो। क्षेत्रीयले चाहिँ गर्ने भयो शासन सत्तासँग सम्बन्धित, जस्तै सेनामा, पुलिसमा चाहिँ राजस्वका अधिकृतहरू टाइपका चाहिँ तपाईँको क्षेत्रीय हुने भए, वैश्यहरूले व्यापारहरू गर्ने भयो भने शूद्रले सर्भिसहरू दिने गरी त्यसरी वर्ण व्यवस्थाले चाहिँ मानव जातिलाई चाहिँ डिभाइड गर्यो। मुख्य कुरा त्यो भनेको अहिले फेरि म फेरि धार्मिक उल्झन भनेर यो नेपालको सन्दर्भ भएकोले गर्दाखेरि पनि होला, यो विशेष गरेर हिन्दू धर्मसँग जोडिएको मैले कुरा गर्दैछु है। अनि त्यसरी हेर्दाखेरि अब तपाईँको जहिले पनि सर्भिस दिने मान्छे अर्थात् शूद्र वर्गमा वर्णमा राखिएको मान्छे के भयो, ऊ चाहिँ मजदुरी गर्ने, तपाईँको चाहिँ ब्रह्माण्डलाई चाहिँ जाने तपाईँको सेवा सुविधा दिने, जस्तै कला कौशलका कामहरूदेखि लिएर सबै शूद्र जातिले गर्छ नि आजको समाजमा पनि। अनि त्यसो भइसकेपछि ब्राह्मण जातिले चाहिँ शिक्षा आर्जन गर्ने अवसर पायो। शिक्षित भइसकेपछि स्वाभाविक रूपमा चाहिँ उनले राज्यसँग चाहिँ पाउने सेवा सुविधाका कुरा स्वाभाविक रूपमा पायो, अवसरका कुराहरू स्वाभाविक रूपमा पायो, होइन। यसरी हेर्दाखेरि चाहिँ अहिले मैले तपाईँलाई यसलाई कङ्क्रिटाइज गरेर भन्नुपर्दाखेरि जति बेला वर्ण व्यवस्था, फेरि त्यसमा पनि अलिकति छ है, वर्ण सुरुमा अलिकति यो रङ्ग विभेदको अर्थमा मात्रै प्रयोग भएको थियो कि त्यति बेला वर्णको चाहिँ होइन, पछि आएर त्यो श्रमसँग जोडियो, त्यसपछि वर्णाश्रम व्यवस्था भयो, श्रमका आधारमा मान्छेहरूको चाहिँ विभाजन गरियो होइन। त्यसपछि त्यसलाई चाहिँ धार्मिक लेपन लगाएर चाहिँ जातीय रूपमा चाहिँ विभेदको स्थितिमा चाहिँ त्यो गयो। अनि त्यसरी हेर्दा यो जग हेर्नुहुन्छ भने त्यो वर्ण व्यवस्थामा गएर पुग्छ कि अझ त्योभन्दा अगाडि गएर पनि अझ कारण खोज्नुभयो भने यो बुकले पनि लेखेको छ, सृष्टिवादी अवधारणा हो क्या यो। मूलभूत रूपमा जति बेला जीव र जगतको विकासको क्रम आयो, एक्ज्याक्टली
त्यो निकै पहिलाको कुरा हो होइन, निकै पहिलाको कुरा हो। अहिले जुन वर्ण व्यवस्थाको कारणले देश बनेन होइन, धार्मिक उल्झन अन्तर्गत तपाईँले जो कुरा राख्नुभयो अब त्यो त्यति सान्दर्भिक नहोला हुन्छ अहिले।
बिल्कुलै होइन। त्यो किन सान्दर्भिक छ भने तपाईँको पश्चिमा देशहरूले धर्मलाई छोडेर विज्ञानतिर धेरै अगाडि लागे, भले उनीहरूको धार्मिक आस्था होला।
एकैछिन मैले जोड्न खोजेको, अहिले वर्ण व्यवस्थाका कारणले त्यो वर्ण व्यवस्था भन्ने नै खास देखिँदैन होइन, त्यस कारणले गर्दाखेरि पनि अब त्यसलाई एउटा कारण देखाएर देश बनेन छ भनेर, देश बनेन भनेर अहिलेको सन्दर्भमा भन्नु त्यति ठिक नहोला।
होइन, म तपाईँलाई पुष्टि गर्छु नि, बुकले पुष्टि गरेको कुरा छ।
ठिक छ, भन्नुहोस्।
जस्तै तपाईँ हेर्नुहोला, वर्ण व्यवस्था किन गरेर ठोकिन्छ भन्दा कारणभित्रको नि कारण खोज्ने भने वर्ण व्यवस्थामा पुग्छ। नेपालको सन्दर्भमा यो किन जायज छ भने सम्पूर्ण सामाजिकदेखि लिएर राजनीतिक र तपाईँको प्रशासनिक र कानुनी संरचना समेत चाहिँ तपाईँको धार्मिक तपाईँको प्रभावबाट मुक्त छैन नेपालको हकमा। हेर्नुहोस् है त, किन भन्दा अहिले तपाईँ हेर्नुहोला देश किन बनेन? ल भ्रष्टाचारकै कुराकानी गर्नुहोस्, भ्रष्टाचार किन हुन्छ त? जस्तै तपाईँको बाउपट्टिकाले भ्रष्टाचार गरे आमापट्टिकाले छानबिन गर्नुपर्ने खालको स्थिति छ नेपालमा, आमापट्टिकाले भ्रष्टाचार गरे बाउपट्टिकाले छानबिन गर्नुपर्ने खालको स्थिति छ नेपालमा है। अझ त्यसभित्र पनि गएर हेर्नुहुन्छ भने तपाईँको चाहिँ महालेखा परीक्षकमा पनि कोही न कोही नाता पर्ने मान्छे छ, राजनीतिमा त्यही वर्ग समुदायको चाहिँ नाता पर्ने मान्छे छ, कर्मचारी त्यही मान्छे। यो त तपाईँको त के हो भन्दा यो बुक भनेको चाहिँ एउटा सामान्य एक्सरे गरेर ल्याएको बुक होइन कि, यो एमआरआई रिपोर्ट हो कि, बुझ्नुभयो नि? साँच्चीकै यसले चाहिँ कजमै हिट गर्छ भन्ने नै हो कि मूलभूत रूपमा।
ठिक छ। अब तपाईँको एउटा निचोड रहेछ, धार्मिक उल्झनका कारणले देश बनेन। अहिले अवस्था जुन त्यसैलाई जुन राजनीतिक दलका नेताहरूले पनि सायद एक खालको अनुभूति गरेर होला, हिन्दू राष्ट्र जो थियो अहिले धर्मनिरपेक्षता भनेर भनियो, अब चाहिँ देश बन्छ यदि धार्मिक उल्झनका कारणले देश नबनेको र त्यसलाई एउटा कारण मान्ने हो भने जे भयो जुन धार्मिक धर्मनिरपेक्षता जो घोषणा गरियो नि, यो देश बनाउनका लागि गरेको हो भन्ने लाग्छ तपाईँलाई?
होइन, यो के हो भने लोकतान्त्रिक अभ्यास अन्तर्गत चाहिँ हिजो तपाईँको पृथ्वीनारायण शाहले राज्य विस्तार गरेपछि जसरी अन्य जाति भाषा धर्म संस्कृतिमाथि चाहिँ तपाईँको एकछत्र चाहिँ तपाईँको हिन्दू धर्म संस्कृति लादियो भन्ने कुराहरू छ, त्यहाँबाट जुन उत्पीडन महसुस गरेको छ नेपालको आदिवासी जनजाति लगायतका समुदायहरूले, त्यसबाट चाहिँ तपाईँको मुलुकलाई माथि उठाउनुपर्छ भन्ने प्रयोजनबाट चाहिँ धर्मनिरपेक्षताको कुराहरू संविधानमा लेखियो। तर यो चिज कस्तो छ भन्नुहुन्छ भन्दा राणा शासन अन्त्य भयो, राणा शासनले गर्दा देश बनेन भनिन्थ्यो हिजो, होइन? त्यसपछि प्रजातन्त्र आयो। प्रजातन्त्र आइसकेपछिका तपाईँ कालखण्ड, राजनीतिक कालखण्ड हेर्नुभयो भने पञ्चायतले गर्दा देश बनेन भनियो। त्यसपछि पञ्चायत पनि गयो, बहुदल आयो। बहुदल आउँदाखेरि पनि यो अब यो राजतन्त्रले गर्दा चाहिँ राजतन्त्र चाहिँ सामन्ती राजतन्त्र चाहिँ नेपालको विकासको बाधक भनियो, होइन? अहिले गणतन्त्रमा हामी आछौँ, तर सारमा मूलभूत रूपमा चिजमा परिवर्तन आएको छैन। किन भन्नुहुन्छ भने त्यो जगै गलत छ क्या नेपालको। अहिले तपाईँले भन्दै हुन्थ्यो वर्णाश्रम व्यवस्थाको बहस अहिले कति औचित्य छ भन्नुहुन्छ। औचित्य किन छ भन्नुहुन्छ भने त्यसले वर्णाश्रम व्यवस्थाको जगमा निर्माण भएको नेपालको अन्यायपूर्ण सामाजिक संरचना जस्ताको तस्तै छ अहिले पनि। त्यो कहाँ ठिक भएको छ त नि? अहिले पनि तपाईँ हेर्नु न, सम्पूर्ण शासक प्रशासकदेखि लिएर सेना पुलिसमा हेर्नुहोस् तपाईँ, धनी मान्छे हेर्नुहोस् तपाईँ, ठुल्ठुला शिक्षित मान्छे हेर्नुहोस् तपाईँ, को छन्? त्यही वर्णाश्रमले व्यवस्था गरेका ब्राह्मण क्षेत्रीय समुदायका मान्छे होइनन् त। त्यसो भने कहाँ चाहिँ वर्णाश्रमले व्यवस्था गरेको अन्यायपूर्ण विभेदको अन्त्य कहाँ भएको छ त नि नेपालमा? अनि जस्तै तपाईँ मैले होइन जरुर म तपाईँलाई एउटा कुरा भन्छु,
अब चाहिँ बन्छ भनेर अब जुन धर्मनिरपेक्षता जो घोषणा गरियो नि, होइन, तपाईँको धार्मिक उल्झन जो भन्नुभयो एउटा कारणका रूपमा, अब यो कति अहिले सान्दर्भिक छ छैन त्यो पनि हामीले कुरा गऱ्यौँ। अब चाहिँ बन्छ त त्यसो भए जुन धर्मनिरपेक्ष मुलुक भनेर जो घोषणा गरियो नि, जुन जग नै खराब थियो भन्नुभयो, अब जस्तो नयाँ जग हाल्ने भनेको यही नै होला होइन, जुन तरिकाले जग हालियो।
धर्म एक्ज्याक्टली धर्मनिरपेक्षताको स्पिरिट कति मात्र हो भने विभिन्न जात जाति धर्म भाषाका मान्छे नेपालमा बसोबास गर्छन्, तिनीहरूको सम्मानमा अलिकति योगदान मात्र हो धर्मनिरपेक्षता। त्यसैले नेपाल नबनेको पनि होइन र बनिहाल्ने पनि होइन, त्यो निर्णय कारण होइन। जस्तै तपाईँलाई म भनौँ, यो बुकले थुप्रो चिजहरू तथ्यसहित पुष्टि गरेको छ। भर्खरै अहिले तपाईँको चर्चामा, सर्वाधिक चर्चामा हिजो र आजका विषय के छन् भन्नुहुन्छ भनेदेखि रेशम चौधरीको शपथको कुरा छ। हेर्नुहोस् है, म त्यो विषयमा जान चाहेको थिइनँ, प्रसङ्गवश आयो। रेशम चौधरी चाहिँ तपाईँको एसएसपी सहित चाहिँ त्यो थारू आन्दोलनमा चाहिँ लगायतका 5-7 जना मान्छेहरूको चाहिँ हत्याको आरोपमा उहाँ जेलमा हुनुहुन्छ, उहाँले सांसद जित्नु हो होइन। मैले जोड्न खोजेको विषय कहाँनिर हो भन्दाखेरि रेशम चौधरीहरू लगायत त्यो आन्दोलनले जसरी भाला रोपेर पुलिसका अधिकृतहरूलाई मार्ने काम गर्यो त्यो चिज गलत हो, म त्यसको समर्थन गर्दिनँ। तर सँगसँगै त्यो त परिणाम हो नि त, मान्छे मार्ने कुरा, आन्दोलन भने त परिणाम हो नि त। कारणमा तपाईँ जानुभयो भने त सामाजिक अन्याय र विभेदमा जोडिँदैन त्यो चिज। सामाजिक न्याय थियो भने आन्दोलन गर्नुपर्ने आवश्यकतै थिएन त्यहाँनिर, होइन? त्यसले गर्दा मैले जोड्न चाहेको कुरा कहाँ हो भन्नुहुन्छ भन्दाखेरि अहिले तपाईँको सरकारले समृद्धिको कुरा गर्दैछ, सुखी नेपाली समृद्ध नेपालको कुरा गर्दैछ। सामाजिक न्याय भएन भने त्यस्ता थुप्रै मान्छे भिक्टिम हुनेवाला छन् कि त्यस्ता एसएसपी जस्ता। किन भन्दा उत्पीडनमा परेको समुदायले त छोड्दैन नि त, न्यायको लागि लडिरहन्छ नि त। यो त राजनीतिक चरित्र हो नि त, दुनियाँका मान्छेको चेतना स्तर विकास भएको परिणाम हो नि। अर्को अन्त नजानु, मेरो बुकमा पनि म तपाईँलाई एउटा पुष्टि गरौँ। बसन्तपुरको एसिड घटना है, एसिड काण्ड 2 वर्ष अगाडि भएको थियो क्यार। त्यो एसिड काण्ड भनेको एउटा सङ्गीता मगरलाई समथिङ विकथरको युवाले एसिड प्रहार गरे होइन। त्यो मान्छेले के देखे, एसिड हान्ने अपराधी हो, हो अपराधी हो, त्यो मानवीयताभन्दा विपरीतको काम भयो। तर त्यस किन हानो भनेर रुट कजमा जानु भने जातीय विभेद छ त्यहाँ जोडिएको हो, हेर्नुहोस् है त। अनि अर्को एउटा तपाईँलाई तथ्य भनिहालौँ म यसैसँग जोडेर, सामाजिक न्याय बिना देश बन्दैन भन्ने अर्थमा जस्तै एक दिनको नेपाल बन्दले प्रतिदिन चाहिँ तपाईँको 1.5 अर्ब राज्यलाई चाहिँ आर्थिक नोक्सान हुन्छ, त्यो तथ्यसहित तपाईँले देख्नुहुन्छ है।
ठिक छ,
अब यो कुराले मैले तपाईँलाई जोड्न खोजेको कहाँनिर हो भन्दाखेरि त्यसरी एक दिनको नेपाल बन्दले 1.5-2 अर्ब वार्षिक दैनिक आर्थिक नोक्सान हुन्छ होइन। तपाईँको कुनै यस्ता वर्षहरू छन् जहाँ चाहिँ 1205 पटकसम्म नेपाल बन्द भएको छ कि होइन। त्यसो हो भनेदेखि मैले जोड्न खोजेको कुरा कहाँ हो भने विकासको बाधक भनेको सामाजिक विभेद, सामाजिक अन्याय हो। सामाजिक अन्यायको जग भनेको फेरि पनि तपाईँ जानुहुन्छ भने धर्ममा गएर जोडिन्छ।
ठिक छ, यो विषयलाई टुङ्ग्याउँ। अब देश नबन्नुका थुप्रै कारण छन् होइन, यहाँले पुस्तकमा पनि उल्लेख गर्नुभएको छ। त्योमध्ये राजनैतिक नेतृत्वको काम गराई, त्यसको सोच अनि राजनीतिमा देखिएको एक खालको प्रवृत्ति त्यो महत्त्वपूर्ण कारण हो भनेर भनिन्छ। र के पनि भनिन्छ भने अहिलेको राजनैतिक नेतृत्वबाट देश बन्दैन। तपाईँ के भन्नुहुन्छ?
अनि बिल्कुलै मैले तपाईँको बुकमा लेखेको पनि एउटा चिज तपाईँलाई उद्धृत गरेर भन्न चाहन्छु।
मान्छेले जे चिज बनाउने हो त्यही चिज बनाउने सूत्रको प्रयोग गर्दा मात्रै देश बन्छ, मतलब चाहिँ त्यस्तै चिज बन्ने हो के। उसो हो भने हामीले देश बनाउने हो भने देश कसरी बने भनेर सफल प्रयोग गरिसकेका देशले अपनाएका विधि र प्रक्रिया हामीहरूले अपनाउनुपर्छ। तर अरूको भन्दा नेपालको केही भिन्न अवस्था छ। त्यो भनेको के हो भने नेपालमा पुल बनाउँदैमा, रोड बनाउँदैमा, रङ्गशाला बनाउँदैमा चाहिँ तपाईँको नेपाल बनेको मानिनेवाला छैन। किन भन्दा सामाजिक रूपमा समाज धेरै पछाडि छ, अन्यायमा चाहिँ जाने तपाईँ समाज छ। त्यसो हो भने नेपाल बनाउने सन्दर्भमा सामाजिक न्याय र विकास, भौतिक विकास, यो दुईटा सँगसँगै लगे मात्र नेपाल बन्ने कुरा हो। त्यसो हो भने अहिलेको नेतृत्वले अब मलाई के लाग्छ भने हिजो जे जे गर्न सकिएन अब आज गर्न थाल्न पर्यो। त्यो भनेको के हो भने योजनाबद्ध विकासमा जान पर्यो के हैन। सामाजिक न्यायलाई कसरी सुनिश्चित गर्ने, भौतिक विकासलाई कसरी गर्ने, अर्थतन्त्र कसरी जुटाउनेका कुराहरू होलान्, कर्मचारी तन्त्रलाई कसरी परिचालन गर्नेका कुराहरू होलान्।
तर नेतृत्व त अलमलमा छ नि होइन, त्यस्तो देखिँदैन काम गराइरहेको।
त्यो देखिन्छ, तर अब अल्मलिने छुट छैन यो नेतृत्वलाई, यो दुई तिहाईको सरकारलाई अल्मलिने छुट छैन। कि सकिने छुट छ कि सफल हुने मात्रै, बाँकी अरू अरू कुरैमा यसलाई छुटै छैन।
यो सरकार बनिसकेपछि देश बनाउनका लागि यसले के गर्यो भनेर यो 10 महिनाका पछाडिका ती दिनहरू फर्किएर हेर्ने हो भनेदेखि उल्लेख गर्न लायक, वाह यो चाहिँ गर्यो है, अब चाहिँ देश बन्छ भन्ने त्यस्तो केही छ?
अनि त्यस्ता त छन्, जस्तै तपाईँको यो सामाजिक सुरक्षाको कुरा अहिले सरकारले चाहिँ अलि अगाडि मात्र चाहिँ घोषणा गरेको छ। त्यो निकै लामो समयको चाहिँ तपाईँको प्रतीक्षित, बहुप्रतीक्षित कार्यक्रम थियो, जुन चाहिँ जरुरी पनि हो नेपालको सन्दर्भमा, होइन। त्यो एउटा कुरा भयो। अलिकति चाहिँ तपाईँको विदेशीसँगको चाहिँ कूटनीतिक सम्बन्धको सन्दर्भमा पनि सरकारले चाहिँ अलिकति राम्रै छलाङ मारेको कुराहरू चाहिँ बाहिर आइराखेका छन्। त्यो पनि यदि
कसैले राम्रै छलाङ मार्यो भनिरहेछन्, कसैले कुटनीति यति ध्वस्त भइरहेछ पनि भनिरहेछन् होइन, त्यो नि एउटा बहसको पाटो नै होला।
एक्ज्याक्टली
अब भनेपछि तपाईँको बुझाइ जुन देश किन बनेन, तपाईँले निकै गहन अध्ययन गरेर जुन पुस्तक लेख्नुभयो र देश नबन्नुका कारणहरू यी हुन् भनेर भन्नुभयो, त्यो कारण थाहा पाइसकेपछि अहिले जुन सरकारले जुन गतिमा काम गरिरहेको छ यसलाई हेर्दाखेरि पनि तपाईँलाई अब चाहिँ देश बन्छ भन्ने लागेको छ अहिलेको सरकारको गतिलाई हेर्दा?
होइन, यो सरकारको गतिभन्दा पनि सरकारको मनसाय पवित्र देखिन्छ, तर पनि सरकारले टेकेको जुन जग छ नि, त्यो जग भनेको गलत छ, त्यो जग सही छैन, नम्बर एक। नम्बर दुई, हामीले देश बनाउने कुरा जति बेला आउँछ हामी ट्वाक्कै गएर सरकारमा गएर ठोकिन्छौँ के होइन।
कस्तो जग भन्नुहोस् त?
जस्तै देश बनाउने कुरा जब आउँछ नि, हामी तपाईँले जग भनेको चाहिँ अहिले जुन सरकारको छ नि, सरकारले टेकेको जग पनि त्यति धेरै गतिशील जग छैन के।
सरकारले टेकेको जग भन्नाले ठ्याक्कै बुझ्छ मलाई भाषामा।
त्यो भनेको चाहिँ कस्तो भन्दाखेरि हिजोका शासन व्यवस्थामा, अर्थात् अहिलेको दुई तिहाईको सरकार कम्युनिस्ट सरकारभन्दा अगाडिका सरकारले जुन जगमा टेकिया थियो त्योभन्दा फरक जग छैन कि यो सरकारको पनि समस्या चाहिँ त्यहाँनिर
त्यो त एउटा देश अब जुन जगमा यो सरकारले टेकेर जो काम गर्दैछ होइन, त्यो पनि ठिक छैन भन्दा एक खालको त्यो बहानाबाजीका लागि पनि एउटा आधार चाहिँ त्यो पनि हुन सक्ने त्यो पनि देखिन्छ होइन। किनकि यहाँले जे भन्नुभयो नि ठ्याक्कै यस्तै कुरा सरकारमा रहेकाहरूले पनि भन्छन् कि हिजोका थुप्रै फोहोरहरू थियो त्यो सफा गर्न लाग्यौँ यहाँ उहाँ, त्यो कारणले हामीले सकिरहेको छैनौँ भनेर जो भनिरहेछन्, त्यसले गर्दाखेरि पनि बहानाका थुप्रै त्यो खेतीहरू जसरी हुन्थे अबका केही समय त्यो भयो भनेदेखि नै त्यति आश्चर्य अनौठो चाहिँ मान्नु नपर्ला।
होइन। जरुर तपाईँले यो फोहोरको कुरा उठाउनु भयो नि, मैले अलिकति यो कुरो चुरो कुरोमा जहाँ हामी गइएन जस्तो मलाई लाग्छ। सरकारले फोहोर उठाउने हो भने सामाजिक अन्यायको फोहोर उठाउनु पर्यो कि भने होइन, नागरिकले खाएर फालेको काउली बढी भएर फालेको भातको फोहोर उठाएर मात्रै कुरो होइन के। अर्थात् चाहिँ शासन व्यवस्थामा चाहिँ अरू कसैले गरेका फोहोर उठाउने मात्र कुरो होइन, मूलभूत रूपमा सामाजिक रूपमा चाहिँ जुन फोहोर छ नेपालमा त्यो फोहोर उठाउने काम पहिलो काम यो सरकारले गर्नु पर्यो। अर्थात् सरकार भनेको त एउटा 5, 10, 15, 20 कहाँ पुग्ने त हामी विकासको हिसाबले, सामाजिक न्यायको हिसाबले त्यो योजना सरकारसँग हुन पर्यो। तर अहिले सरकारले जसरी गरिराखेको छ यो चाहिँ झन् तपाईँको त्यति धेरै ऊर्जा चाहिँ नागरिकलाई पैदा गरिराखेको छैन। तर अघि मैले एउटा भन्न खोजेको कुरा तपाईँलाई मैले जोड्नै पर्छ, त्यो के हो भन्नुहुन्छ भने विकास भन्ने बित्तिकै हामी के सरकारतिर स्वार्थ, हाम्रो आँखा चाहिँ सरकारतिर फर्काउँछौँ होइन, सरकारले चाहिँ देश बनाउँछ अब या बनाउँदैन भन्ने यी दुईटा कुराहरू हुन्छन्। तर मेरो बुझाइमा, यो बुकको बुझाइमा के छ भने देश बनाउने भने त्यहाँ सरकार मात्रै छैन के, त्यहाँ नागरिकको कुरा पनि सँगसँगै जोडिएर आउने कुरा भयो।
नागरिकको पनि उत्तिकै भूमिका छ। हामी कार्यक्रमको एकदमै अन्त्यमा छौँ। अन्त्यमा अब देश किन बनेन यसमा लामै कुराकानी भयो होइन। देश जे जे कारणले बनेन त्यो कारणलाई राम्रोसँग मनन गरेर गल्ती नगर्ने हो र अबको जुन दिशा राम्रो पक्ड्ने हो भनेदेखि देश बन्छ।
अन्त्यमा केही भन्न चाहनुहुन्छ तपाईँ? केही
अनि जरुर, मैले यही कुरा अघि भनेकै कुरालाई जोड्दै मैले मेरो भनाइ टुङ्ग्याउँछु। अहिले तपाईँको कुरो सवाल सरकारको मात्र छैन, त्यहाँ नागरिकको पनि उत्तिकै छ। अर्थात् चाहिँ हामी नेपाली भनेर जति 2.75 करोड मान्छे छौँ ती सबैको काहीँ न काहीँ धेर थोर कमजोरी छ देश नबन्नुमा। त्यो कमजोरीलाई अब हामीहरूले सुधार्न पर्यो भन्ने कुरा मूलभूत रूपमा हो। अर्को कुरा भने परिवर्तनको नियम या रूपान्तरणको नियम भनेको तपाईँ जुन बाटो हिँड्दा तपाईँ चाहिँ गन्तव्यमा पुग्नु भएन विगतदेखि आजसम्म, बाटो फनक्कै फर्किनुपर्छ कि त्यो फर्किनु भने सरकार मात्रै फर्किने कुरो होइन कि त्यहाँ नागरिक आफ्ना मूल्य मान्यताबाट कतिपय छोड्नुपर्ने होला, कतिपय चिज भने तपाईँको जोडिनुपर्ने होला। यी सबै चिजहरू नागरिकसँग पनि जोडिने कुरा हो। र मेरो बुकले के भन्छ भने यो सामूहिक कमजोरीले गर्दा देश बनेको छैन, सामूहिक सङ्कल्पमा अब जानुपर्छ हामी चाहिँ 2.75 करोड मान्छेहरू जो जहाँ छौँ भन्ने कुरा चाहिँ यो बुकले वकालत गरेको छ। र म अन्तिममा भन्छु, देश किन बनेन भन्ने बुक जो पठनीय मात्र होइन, एकदमै सङ्ग्रहणीय पनि छ। भोलिको पुस्तालाई देखाउन पनि सङ्ग्रहणीय छ, भोलिको पुस्ताले आजको नेपाल बुझ्न पनि सङ्ग्रहणीय छ। एकचोटि पढ्ने र यसको चाहिँ प्रतिक्रियाहरू दिने र नेपाल साँच्चीकै समृद्ध नेपाल निर्माणका चाहिँ यो बुकले आइडेन्टिफाई गरेका कारणहरूलाई ध्यानमा राख्दै हामी अगाडि बढ्नुपर्छ र सबै नागरिकले पनि त्यो भूमिका खेल्नुपर्छ भन्ने चाहिँ मेरो मूलभूत कुरा रहन्छ।
हस्, आजका लागि कार्यक्रम दृष्टिकोणको समय सकियो। यहाँले जुन समय दिनुभयो र जुन विचार व्यक्त गर्नुभयो त्यसका लागि यहाँलाई धन्यवाद।
एकदमै धन्यवाद अरनिको टेलिभिजन लगायत सम्पूर्ण टिमलाई पनि देश किन बनेन जस्तो गहन विषयमा बोलाएर छलफल गर्ने अवसरको लागि।
हस् दर्शकवृन्द, हामी कुराकानी गर्दै थियौँ लेखक तथा विश्लेषक प्रकाश विकल्पसँग। आजका लागि कार्यक्रम दृष्टिकोण यहीँ सकिन्छ। अरनिको टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।